नोमिनेसन गरिसकेपछि के छ अनुभव, सुनाउनुहोस् न अलिकति।
होइन, नोमिनेसन भइसक्यो, मैले उम्मेदवारी दिइसकेँ।
हजुर,
अब म यो देशको समग्र विकासको एजेन्डा लिएर अगाडि बढ्छु। रौतहटवासीको समस्यालाई समाधान गर्न पहल गर्छु र रौतहटवासी जनताको एउटा सपना छ, समृद्धिशाली सम्पन्न सुशासन विकास र समृद्धिको एउटा नमुनाको जिल्ला बनोस् र यहाँका जनताहरू खुसी रहोस्। यहाँको जनताको चाहना भनेको विकास र समृद्धि नै हो। म त्यो एजेन्डालाई बोकेर जानेछु, गाउँ गाउँमा जानेछु, बस्ती बस्तीमा जानेछु, यहाँका हरेक जनताको समस्यालाई बुझ्नेछु र समस्याको समाधानको लागि मैले चुनाव जितेर गइसकेपछि मेरो एउटा मार्ग चित्र छ, मास्टर प्लान छ, एजेन्डा छ, कसरी रौतहटलाई अगाडि बढाउने। क्षेत्र नम्बर 4 का जनताका छ नि समस्यालाई म पहिचान गर्छु, त्यसको समाधानको उपाय खोज्छु र समग्र विकासलाई मूल एजेन्डा बनाएर जनताको मन जित्ने गरी जनताको र जनताको चाहना अनुसार काम गर्नेछु। मैले कसम खाएको छु, मेरो लागि सबभन्दा ठुलो कुरो देश हो, जनता हो र देश र जनताको पक्षमा काम गर्न ऋषि धमला जहिले पनि हर पल 24 घन्टा तयार छ। अब रौतहटवासीको बिचमा बसेर यहाँको जनताको एजेन्डालाई अगाडि सारेर जनतालाई हर पल साथ दिन्छु र जय जनता, जनता रौतहटवासीको जय हो। रौतहट जिल्लावासीको एउटा सपना छ समग्र विकास रौतहटमा, शिक्षामा गुणस्तरीय शिक्षा आजको आवश्यकता, निःशुल्क शिक्षा आजको आवश्यकता र रौतहटमा एउटा मेडिकल कलेज अब जनताको चाहना छ आजको आवश्यकता। अर्को स्वास्थ्यमा निःशुल्क र हाम्रा देशका दाजुभाइ दिदीबहिनी अथवा भन्ने हो भने नागरिकहरूले निःशुल्क स्वास्थ्य र शिक्षाको प्रत्याभूति गर्न पाए। हामीले संविधानमा लेख्यौँ तर हामीले व्यवहारमा त्यो उतार्न सकेनौँ। त्यसलाई कसरी व्यवहारमा उतार्न सकिन्छ? पहिलो एजेन्डा स्वास्थ्य शिक्षा, दोस्रो पूर्वाधार। साँच्चीकै भने नेपालको विकासको समृद्धिको यात्रामा व्यापक रूपमा हामीले पूर्वाधारलाई अझै पनि अगाडि बढाउन सकेका छैनौँ। र रोजगारी कसरी सिर्जना गर्ने? रोजगारी आज रौतहटवासीहरू धेरै विदेशमा छन्, युवा युवती विदेशमा छन्। अब स्वदेशमै उनीहरूलाई कसरी रोजगारी दिन सकिन्छ? कृषि क्रान्ति, कृषि
निर्वाचनलाई कतिको चुनौतीपूर्ण?
होइन, निर्वाचनै चुनौतीपूर्ण छ। म हरेक चुनौती सामना गरेर आएको मान्छे। मैले 2046 सालमा 14 वर्ष उमेरमा पत्रकारिता सुरु गरेँ। त्यहाँदेखि अहिलेसम्म हरेक चुनौती सामना गर्दै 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 अब म चाहिँ पहिला म तपाईँ जस्तै थिएँ। आज बिहानसम्म मैले नेपाली बस चलाएँ पत्रकार भएर। अहिले तपाईँले मलाई प्रश्न गरिरहनु भएको छ, म प्रश्नको उत्तर दिन ठाउँमा छु।
जस्तै जन्मथलो धादिङ, कर्मथलो काठमाडौँ, रौतहटै यही क्षेत्रलाई छान्नुभयो, के होला त्यो?
यसको तिनवटा कारण छ। रौतहटसँगको मेरो सम्बन्ध गजबको छ। शेषजीसँग यहाँको जुन पुरानो नेपाली कङ्ग्रेसको नेतासँग पहिलेदेखि मेरो सम्बन्ध थियो, उहाँसँग मैले अन्तर्वार्ता धेरै पटक लिएको थिएँ पहिला। त्यसपछि म गिरिजाप्रसाद कोइरालासँग धेरै पटक रौतहटमा आएको छु। र अर्को कुरा के छ भन्दाखेरि रौतहटको विकास र समृद्धिमा म यो बाटो, यो ठाउँ, यो गाउँ धेरै घुमेको छु। स्थानीय तहको चुनावमा होस्, प्रदेशको निर्वाचनमा होस्, सङ्घीय निर्वाचनमा होस्, म प्रत्येक दिन बहस गर्थेँ। यहाँको जनताको समस्या के के छ भन्ने कुरा मलाई थाहा छ। मैले फेरि त्यो जनताको एजेन्डामा अब मुलुकलाई रौतहटवासीसँग जोड्नुपर्छ, किन रौतहटवासीको एउटा सपना छ नि त, समग्र विकास र समृद्धि रौतहटवासीको चाहना, रौतहटवासीको जनताको मुहारमा मुस्कान, जनता खुसी हुनुपर्छ। म जनताको लागि काम गर्न आएको, म जनताको मान्छे। त्यसैले मैले पत्रकारिता पनि भुइँ मान्छेको लागि काम गरेँ, गरिब निमुखा जनताको लागि, सहकारी पीडितको लागि काम गरेँ, मिटर ब्याज पीडितको लागि काम गरेँ, तपाईँलाई थाहा छ। र यो ठाउँमा त यति पीडा छ जनताहरूको, यहाँको कतिपय नागरिकले अझै पनि नागरिकता पाएका छैन। यहाँका समस्याहरू डरलाग्दो छ, धेरै समस्या छ रौतहटवासीको। त्यो समस्यालाई दिगो र कसरी हामीले समाधान गर्न सक्छौँ र हामीले यो देशको राम्रा योग्य सक्षम मान्छेलाई, युवा पुस्तालाई, किनभने जेनजी आन्दोलनपछि देशले परिवर्तन खोज्यो र युवाहरूलाई नेतृत्व ल्याउनुपर्छ। अब युवाहरू देशको हरेक तह तबकामा आउनुपर्छ। विकास र समृद्धिको यात्रा भनेको युवाहरूको सहकार्यबाट हुन्छ। र मैले आजको दिनमा रौतहटवासीको सामु उपस्थित भइरहँदाखेरि, मैले उम्मेदवारी दिन यहाँ आइरहँदाखेरि, उम्मेदवारी दिइरहँदाखेरि म एउटा कुरो भन्न चाहन्छु, एक वर्षमा रौतहटवासीको मुहारलाई परिवर्तन गर्न के के गर्नुपर्छ? म जनतासँग अन्तर्क्रिया गर्छु, जनतासँग, जनताले जे भन्नुहुन्छ जनताको मागलाई सम्बोधन गर्नेछु। म जनतासँग, अब नेतासँग होइन, म जनतासँग।
अलिकति डाउन गर्नु हल्का।
नागरिकको उत्थान गर्ने र यो भूगोल बुझिरहेको छु भनिरहँदाखेरि यहाँ कतिवटा वडा छ तपाईँको क्षेत्रमा?
होइन, मलाई सबै कुरा थाहा छ। वडाको कुरा गर्दा होइन, म यहाँको गाउँपालिका नगरपालिका तपाईँले भन्नु भने म सबै ठाउँमा घुमेको छु।
कतिवटा छ?
म के भन्छु भन्दाखेरि मैले वडाको कुरा गर्दा गाउँपालिका म समग्र रौतहटको विकास चाहिरहेको छु। म एउटा वडाको मात्रै विकास चाहिरहेको छु।
दाई भन्न सजिलो गर्न गाह्रो छ नि दाई। दाई भन्न सजिलो गर्न गाह्रो छ नि।
होइन, म गर्छु। मैले हरेक काम गरेको छु। म जिरोबाट आएको मान्छे पत्रकारितामा। म गर्छु, गरेर देखाउँछु र गरेर देखाइन भने तपाईँले मलाई खबरदारी।